दर्शन नमस्ते सबैजनालाई, welcome to back my new vlog। हजुरको माझमा चाहिँ फेरि पनि आज मैले नयाँ भिडियो लिएर आउने एउटा सोच गरेको छु र पनि अघि नै म रेडी भइसकेको छु। अब हिँड्न हिँड्न पनि लागिसकेको छु। I hope म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आज भने चाहिँ म शङ्खमूल पार्कतिर जाने भन्ने सल्लाह गरेको छु र हिँड्न पनि लागिसकेको छु रेडी भएर। त्यहाँको भिडियो चाहिँ हजुरहरूलाई म देखाउने छु होइन। शङ्खमूल पार्क भन्छ अनि त्यहाँको शङ्ख चाहिँ कत्रो रहेछ भन्ने म चाहिँ कहिले पनि गएको छैन होइन, आज फर्स्ट टाइम। अनि तपाईँहरूलाई देखाउँछु, हेर्नु ल। प्लिज सबैजनाले मेरो भिडियो स्किप नगरी हेर्नु होला। शङ्खमूलको शङ्ख चाहिँ कत्रो रहेछ होइन, शङ्खमूल पार्कको शङ्ख चाहिँ होइन, तपाईँहरूलाई म देखाउने नै छु गाइस।
अहिले चाहिँ हामी हिँड्दै हिँड्दै आएको कोटेश्वरबाट बालकुमारीको पुलमा आइसकेको छौँ। यहाँबाट चाहिँ अझै धेरै हिँड्नुपर्ने रहेछ कि शङ्खमूल पार्क जानलाई चाहिँ। यो पुल तरेर यता यता जानेछौँ हामी चाहिँ होइन। यहाँ ठ्याक्क आइसकेको छौँ। यो पुल चाहिँ फेरि लास्टै हल्लिने कि, ओइ कस्तो हल्लिएको यो पुल त, बाफ्रे। अरूभन्दा नि यो बालकुमारीको पुल हल्लिएको देखेर चाहिँ मलाई लास्टै हाँस उठेर आउँछ कि। अरू पुल त यति साह्रो कहिले पनि हल्लिँदैन कि, यो चाहिँ कति धेरै हल्लिने कि, लास्टै हल्लिने भएर। यो पुल चाहिँ के भएर यति साह्रो हल्ल्या होला है? कसँगले हामी चाहिँ बालकुमारीको पुलमा आयौँ। अब यहाँबाट चाहिँ हामी यता उँभो जान्छौँ होइन। अनि यहाँको फेरि पानी चाहिँ यस्तो खतरा छ नि त। ओ बालकुमारीको पुलमा आइपुगेको हामी त कस्तो हावाले कपाल पनि उडाएको हो। आमामा यस्तो गति भइसक्यो हिँडेर आउँदा आउँदाखेरि। राम राम, हावा कति धेरै चलेको है आज, पानी आउला जस्तै छ यार, यस्तो छ गति पनि होइन। गाइज, ऊ चाहिँ मेरो भ्लगको बिग फ्यान हो, अरू कोही नभए उसले साथ सपोर्ट गरिरहेको छ, एउटा सब्सक्राइबर पनि हो होइन। मलाई चाहिँ सब्सक्राइब गरिदिन्छ अनि बेला बेलामा सबै फुल भिडियो पनि हेरिदिन्छ। वाच टाइम पनि पुऱ्याउनु पर्ने छ धेरै नै, अनि कति पनि छैन कि अहिलेसम्म यति पनि भएको छैन। अनि उसले चाहिँ बेला बेलामा हेरिदिन्छ बिचरा, उसको पनि मलाई माया लाग्छ। अनि ऊ चाहिँ मेरो भ्लगको के अरे बिग फ्यान हो कि। अनि ऊ चाहिँ जति बेला नि मैसँग मात्रै हुन्छ भ्लगमा होइन। अनि क्युट छ क्या ऊ, कस्तो के यता अनुहार देखाउ न, कस्तो तिम्रो अनुहारै देखाउनु हुने, कस्तो मेरो बिग फ्यान भएर। हेर हेर, हेर्दै पनि हेर्दैन, बोल्दै पनि बोल्दैन हो। यस्तो न्यू भ्लग बनाउनेहरूलाई त यस्तो गाह्रो रहेछ, न सब्सक्राइबर होस् न कसैले भ्लग हेर्दैछ है। हेर्नु पनि कस्तो हेरोस् र बिचरा सबैजनाहरूले। अनि थोरै हुन्न होइन, सबैजनाको भ्लग हुन्छ, सबैजनाको के हुन्छ, सबै हुन्छ नि त। हेर्नु पनि कतिजनाले भ्याओस् भ्याओस् र होइन, यस्तै त हो नि।
होइन गाइस, बालकुमारीको पुल चाहिँ तरेर आयौँ हामी। अनि अब कता जाने, शङ्खमूल पार्क जाने बाटै थाहा छैन कि। अब तिन चारवटा बाटो छ होइन, यता जाने कि यता जाने कि उता जाने कि कता जाने थाहै भएन कि। अब कता जाने जाने अब मलाई थाहै छैन। यो मान्छे गएको र यो मान्छे पनि बिर्स्यो अरे, बाटै बिर्स्यो अरे, यस्तो पनि हुन्छ र भनेर। त्यही अब कताबाट जाने। हामी चाहिँ बागमती नदी पुलमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ हेर्नुहोस् त गाइस, शङ्खमूल पार्क चाहिँ यही रहेछ होइन। ऊ त्यहाँ शङ्ख पनि देखिरहेको छ, शङ्ख त ठुलै रहेछ भने। यो फेरि पुल चढेर हामी चाहिँ उतातिर जानुपर्छ कि, उताबाट आएको यता फेरि बाटो नचिनेपछि यस्तै गाह्रो हुने के। घामलाई यस्तो टिलिक्क टल्किरहेको छ है।
आज चाहिँ होइन गाइस, यति धेरै गर्मी छ नि त। अनि शङ्खमूल पार्क जानुभन्दा अगाडि हामी चाहिँ स्प्राइट र फेन्टा खाने भनेर सोच्यौँ। अनि त्यहाँबाट चाहिँ चिप्स हानेर हामी चाहिँ खान थाल्यौँ। फाइनली गाइस, हामी चाहिँ शङ्खमूल पार्कभित्र पसेको छौँ। अनि यसो हेरेको पोखरी रहेछ, यहाँ चाहिँ माछा पाउनु पर्ने, मुसा पो देखिरह।
गाइज, म चाहिँ शङ्खमूल पार्कभित्र चाहिँ अघि नै छिरिसकेको छु। अनि शङ्खमूल पार्कको शङ्ख चाहिँ त्यहाँ रहेछ, त्यत्रो ठुलै रहेछ होइन। त्यहाँ चाहिँ परेवाहरू बस्दो रहेछ, मलाई चाहिँ मन पऱ्यो। अनि त्यहाँनिर चाहिँ पुगेको छैन क्या, मैले यहाँबाट मात्रै हेरिरहेको छु। अनि त्यहाँ जानु चाहिँ अब अहिले एकछिनमा जान्छु त्यहाँनिर। फोटोहरू चाहिँ खिचिसकेँ मैले, अनि फेरि अब भिडियो बनाउँदैछु। अनि घरबाट हिँड्दा त कस्तो टिलिक्क टल्केर हिँडेको थिएँ होइन, अलिअलि दिदीको त्यो हुन्छ नि पाउडर चोरेर लाएर टिलिक्क भएर हिँडेको। अनि बाटोमा आउँदाखेरि त त्यो बाटोको पाउडरहरू पनि अलिअलि थपिएर म त पुरै काली भएको कि हिँड्दै आएको। अनि घाम कस्तरी लागिरहेछ नि त, अनि झन् राम्री बनेर आज फोटो खिच्छु अनि भिडियो पनि बनाउँछु भनेर आएको, झन्नै नराम्री भयो कि। कोटेश्वरबाट हिँड्दै हिँड्दै आएको, बाटो नचिनेर त्यही पनि यता घुमो उता घुमो, बल्ल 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 आइपुगेको, त्यही पनि काली न काली भएर आइपुगेको छु। किनभने म त अलरेडी काली छु, अनि काली मान्छेलाई अलिकति कोरो त बन्नु मन लाग्छ होइन। अनि पाउडर क्रिम सिम दिदीको चोरेर धसेर हिँडेको, त्यो पनि केही कामै भएन कि, पुरा हावाले उडाएर होइन, धुलोले पुरिएर पुरै हेरि नसक्नु भएछ कि फेस चाहिँ यस्तै हो होइन। शङ्खमूल पार्क चाहिँ अनि यस्तै रहेछ। जे होस् राम्रो लाग्यो, रमाइलो लाग्यो, धेरै नै राम्रो रहेछ होइन। हावाको चाहिँ कुरै नगरौँ, हावा चाहिँ अनि अघिदेखि नै चलिरहेको छ होइन, उडाउँदै खोजिरहेको छ मलाई चाहिँ। अनि यस्तै हो यहाँनिर चाहिँ मान्छेहरू।
भिडभाड चाहिँ एकदम कमै रहेछ। आजभोलि जताततै जान्छु म होइन, भिडभाड चाहिँ कमै हुन्छ। अनि हल्का हल्का मान्छेहरू चाहिँ घुम्नको लागि आउनु भएको रहेछ अलिअलि। अनि यस्तै हो, राम्रो रहेछ, जे होस् मन पऱ्यो मलाई, I like.
घाम भन्ने कुरा चाहिँ यति लागिरहेको छ नि, तर पनि केही छैन, म हिँडिरहेको छु कि यत्तिकै पनि होइन।
गाइज होइन, गर्मी भन्ने कुरा चाहिँ यति छ नि, यति छ होइन, जतिखेर पनि यस्तोरी पसिना पुछ्यो होइन रुमालले, तर पनि पसिनै पसिना भएर मर्ने बेला भइसक्यो कि। गर्मी चाहिँ कति धेरै के, अति नै गर्मी हो कि यहाँनिर। अनि हावा पनि डेन्जरै आउने हो, तर हावा पनि आइरहेको छ आउनु चाहिँ। कस्तो रमाइलो लागेको ठाउँ चाहिँ लास्टै रमाइलो रहेछ, हरियाली छ होइन, फुलहरू चाहिँ फुलेको छैन रहेछ। अनि त्यही पनि हरियाली चाहिँ हेर्नुहोस् त, हावा कति मजाले आइरहेछ कि, हावा आइरहेछ सलल तरिकाले हावा चाहिँ आइरहेछ। अनि मेरो साथी चाहिँ आज म घामले डढेर काली भएँ नराम्री भएँ भनेर भिडियो बनाउन आउन क्यामेरामा भनेको, त्यही पनि मान्दै छैन, बसिरहेछ आफै। अनि यति धेरै हिँडेर आएको, अनि त्यही भएर पनि होला सायद होइन। के गर्नु, गाह्रो छ, एकदमै गाह्रो छ, घाम चाहिँ एकदम लागिरहेछ होइन, डेन्जर छ घाम चाहिँ। मान्छेहरू पनि हिँडिरहेछ कि, अनि मलाई चाहिँ भिडियो बनाउनु पनि लाज लाग्छ भाइ, के भएको, अलिअलि मान्छे देख्यो भने मलाई त लाज लाग्नु थालिहाल्छ। अनि चुप्प लागेर बस्ने हो कि मान्छे देख्नु साथै। अनि मान्छे गइसकेपछि चाहिँ फेरि फ्याट्याट्याट्याट बोल्ने हो कि, बोल्नुलाई चाहिँ कहिले पनि मलाई रोक्नु सक्दैन अरे कि। मान्छे छैन भने चाहिँ बोल्छु, अनि छ भने चाहिँ फेरि चुप्प लागेर बस्ने हो कि। आऊ न ओइ, के भयो, घामले चर्क्यो? यति सेती मान्छेलाई आमा म घामले गाह्रो बनाए जस्तो छ बिचरा।
फाइनली गाइस, तपाईँहरूलाई चाहिँ मैले शङ्खमूल पार्कको शङ्ख देखाउँदैछु होइन। यो शङ्ख चाहिँ कति धेरै ठुलो रहेछ कि, मैले त अब यति सानो सानो शङ्ख मात्रै देखेँ कि, घरमा मेरो दिदीले पूजा गर्नुहुन्छ त्यो सानो शङ्ख देखेको थिएँ। अनि मन्दिरतिर जाँदाखेरि पनि सानो देखेको थिएँ। यहाँको शङ्ख देखेर त बाबा मेरो त सत्तो गएको भने कत्रो शङ्ख हो कि यो।
एभ्रिवान, हजुरहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ शङ्खमूल पार्कको योगा पार्क रे, योगा पार्क रहेछ, धेरै राम्रो रहेछ, रमाइलो रहेछ होइन। सो मैले आज आएको सुरुचोटि हो, अनि मैले पनि देखेको थिएन। अनि यो हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो होइन। गार्डनहरू एकदम राम्रो रहेछ, रमाइलो रहेछ। त्योभन्दा उतापट्टि पनि छ गार्डनहरू, धेरै राम्रो रहेछ। सो यो योगा पार्क।
ल फेरि पनि हजुरहरूले हेर्न सक्नुहुनेछ शङ्खमूल पार्क नजिकै रहेको योगा पार्क। शङ्खमूल पार्कभन्दा कमको छैन योगा पार्क पनि, यति धेरै राम्रो रहेछ होइन। हेर्नु न गार्डनहरू कति राम्रो मिलेर कस्तो राम्रो हरियाली होइन, कति धेरै राम्रो। यो गेट कस्तो राम्रो। यहाँ त हामी एक दुई घन्टै फोटो खिचेर बस्यौँ होला। अहिले त अब घाम पनि डुबिसक्यो कि, कति धेरै घाम लाग्दाखेरि गएको हामी होइन। अहिले त पुरै घाम पनि डुबिसक्यो, पुरा धुम्म छ दिन पनि। अनि यति धेरै फोटो खिचेर बस्यौँ, यति धेरै भिडियो बनाएर बस्यौँ होइन, कुरै नगरौँ होइन। यस्तो राम्रो रहेछ योगा पार्क पनि, मलाई चाहिँ धेरै मन पर्यो। अनि कति धेरै रमाइलो, कति धेरै राम्रो कि यति धेरै हरियाली छ होइन, कस्तो राम्रो हो कि कुरै नगरौँ राम्रोको त होइन। यति धेरै राम्रो छ नि, योगा पार्क पनि राम्रो छ, शङ्खमूल पार्क पनि राम्रो छ। मलाई चाहिँ दुइटै पार्क मन पर्यो होइन। अब चाहिँ बेला बेलामा यहाँ आउँदै गर्नु पर्यो जस्तो लाग्यो होइन। पहिलातिर त मलाई कस्तो हुन थियो कि यस्तो पार्क सार्कको के मतलब हुन्न थियो। आजभोलि चाहिँ किन किन मलाई पार्कहरू चाहिँ एकदमै मनपर्छ होइन। एकदम हुन्छ नि हरियाली सुनसान मनपर्छ। अहिले चाहिँ यो पार्कतिर कोही पनि हुनुहुन्न, सुनसान छ, एकदम सुनसान छ। यहाँनिर सानो नानी चाहिँ रहेछ, अनि मैले भिडियो बनाइदिएँ अनि मुस्कान दिइरहेको रहेछ कि पुरै। यस्तै हो गाइज, यो चाहिँ योगा पार्क पनि एकदमै राम्रो रहेछ कि शङ्खमूल पार्कभन्दा पनि कति धेरै राम्रो लाग्यो मलाई योगा पार्क चाहिँ, किनभने गार्डनहरू छ, हरियाली छ नि त सबैतिर, एकदम राम्रो छ नि त। सो त्यही भएर पनि होला मलाई मन परेको होइन। अनि कति धेरै राम्रो छ।
बाई बाई एभ्री वान, आजको भिडियो चाहिँ यति नै। अब चाहिँ म रुम फर्किने बेला भइसकेको छ। फेरि पनि हजुरहरूको माझ म नयाँ नयाँ भिडियो लिएर आउँछु, साथ सपोर्ट गरिदिनु होला। Thank you so much सबैजनालाई। Bye bye.